टीकापुरमा जिल्ला परियोजना सल्लाहकार समितिको बैठक भएको छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालको सहयोगमा सञ्चालित बाल कल्याण संघ टीकापुर, दिगो विकास समाज भजनी, विकासका लागि युवा ऐक्यबद्धता यार्ड धनगढी र सामाजिक विकासका लागि सचेत समाज CSSD को जिल्ला परियोजना सल्लाहकार समितिको बैठक भएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति कैलालीका प्रमुख टीका कुमारी चौधरी भूलले सामाजिक सञ्जालका कारणले लैङ्गिक हिंसाका घटनाहरू बढिरहेको बताउँदै यसलाई कम गर्नका लागि गैर सरकारी संस्था र स्थानीय सरकारको जिम्मेवारी आएको बताउनुभयो। उहाँले सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि महिनामा एकपटक विद्यालय अनुगमन गर्न आवश्यक रहेको बताउनुभयो। जिल्ला समन्वय समितिका उपप्रमुख खगराज भूषालले गैर सरकारी संस्थाहरूले गरेका कामको अनुगमन गर्ने क्रममा घोडाघोडी नगरपालिकाको मुक्त कमैया शिविरमा कृषि उत्पादन गरेर वार्षिक 15-16 लाख आमदानी यार्ड धनगढीले सञ्चालन गरिरहेका पढाइ शिविरमा पुग्दा कक्षा कोठा व्यवस्थापन सञ्चालन राम्रो भएको बताउनुभयो। घोडाघोडी नगरपालिकाका प्रमुख खडक राउतले परियोजनाले प्रस्तुत गरेका कार्यक्रमहरू अक्षरश पालन गर्न सके परियोजना सफल हुने र लक्षित वर्गसम्म पुर्याउनमा मद्दत गर्ने बताउनुभयो। भजनी नगरपालिकाका प्रमुख केवल चौधरीले पालिकाले सोचे जस्तो प्रगति गर्न नसकिरहेको बताउँदै गैर सरकारी संस्थाहरूको असल अभ्यास भनेको कृषि एम्बुलेन्स, उच्च भवन जस्ता कार्यक्रमहरू रहेको बताउनुभयो। खुला छलफलमा जिल्ला समन्वय समितिका विमल प्रकाश जोशी, टीकापुर नगरपालिका वार्ड नम्बर 7 का वार्डाध्यक्ष यज्ञ प्रसाद न्यौपाने, टीकापुर नगरपालिकाका लेखा अधिकृत लक्ष्मी ओड, गौरीगंगा नगरपालिकाका चेतराज जोशी लगायतले परियोजनाबाट सञ्चालित कार्यक्रममाथि सुझाव दिएका छन्। वर्ल्ड भिजन इन्टरनेसनल नेपालका जिल्ला संयोजक मंगल शाहले परियोजनाको चक्र, आगामी रणनीति, सबल पक्ष र चुनौतीको बारेमा प्रस्तुति दिनुभएको थियो। परियोजना सल्लाहकार समितिको बैठकमा बाल कल्याण संघ टीकापुरका राधिका गिरी, दिगो विकास समाज भजनीका प्रभु ढकाल, यार्ड धनगढीका भेषबहादुर चौधरी र CSSD का सुरज चौधरीले परियोजनाबाट सञ्चालित कार्यक्रमका बारेमा प्रस्तुति दिनुभएको थियो। परियोजना कैलालीको टीकापुर, भजनी, घोडाघोडी नगरपालिका तथा जानकी र कैलाली गाउँपालिकामा शिक्षा, बालबालिका, विपद, कृषि, पोषण, महिला र आर्थिक विकासका क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। कार्यक्रम जिल्ला समन्वय समिति कैलालीको आयोजना र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको प्राविधिक सहयोगमा भएको हो।